हामी चाहिँ यो केटाकेटीहरूसँग जङ्गल जाँदैछौँ। आज मौसमले पनि निकै साथ दिएको छ। हामी यो जङ्गल जानुको कारण चाहिँ मसिनो ठाँक्राहरू लिन जाँदैछौँ। ठाँक्रा चाहिँ हाम्रो करेसाबारीमा इको हिमाल नेपालले दिएको तरकारी सिमी रोप्ने के अरे रोपेको चाहिँ थियौँ। अहिले अब त्यसलाई ठाँक्रा लाउनु पर्ने भएकोले हामी ठाँक्रा लिन जाँदैछौँ हजुर यो जङ्गलमा। ल हामी जङ्गल प्रवेश गरिसकेका छौँ। भाइले भाइ जत्रै खुकुरी भिरेको छ नि त फेरि। केटाकेटी नानीहरूसँग जङ्गल लागेको। के अरे निङ्ग्रो देखेर उनीहरू एकदम निङ्ग्रो टिप्न थाले घोचाका लागि आएको तरकारीको लागि। अझै त्योभन्दा राम्रो चाहिँ हाम्रो प्राकृतिक झरना, यो असाध्यै राम्रो र मिठो हावा आइरहेछ क्या, आनन्द भइरहेको छ। यो धेरै राम्रो झरना र मिठो पानी भएको यो चाहिँ झरना हो। हाम्रो भुवन सरले एक मुठी निङ्ग्रो बनाइसक्नु भएको छ तरकारीको लागि। ल के देख्नुभयो? माछाको बच्चा। ल पक्रिनुहोस्। हो खोइ पक्रियो, पक्रिनुहोस् पक्रिनुहोस्। कति मिठो आनन्द हावा है। ल मिठो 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 हावा तर कस्तो भयो? आनन्द छैन? फाल्टै मजा छैन? ल गन या पाएको बच्चा भेट्यो भन्छ भाइहरू। त्यतै उफ्रिरहेछ के देख्छ र? ल हाम्रो हिरोहरू ठाक्रा बोकेर यसरी फिर्किँदैछ, फिर्न चाहिँ फेरि। हामी चाहिँ यति बेला कालिका आधारभूत विद्यालयको नानीहरूसँग बिहानै करेसाबारीमा चाहिँ सिमीलाई ठाक्रा लाउनु बारीमा पसिरहेका छौँ। जोगिएर है भाइ, सबै भाइहरू चाहिँ एक एकवटा उ ल्याएर घोचा लिएर सिमीलाई ठाक्रा लाउनु के अरे तयारी छन्। यता आउने भाइ, यता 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 आउनुहोस्।